नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र आज हामी विशेष गरी यो 2083 साल अब 2-4 दिनपछि प्रारम्भ हुँदैछ र यी 83 सालमा के के चाडपर्वहरू कहिले कहिले रहेका छन्, आज यो चाडपर्व विशेष भिडियो लिएर उपस्थित भएको छु हजुरहरू समक्ष। म ताराप्रसाद कुइकेल। यो आउँदै गरेको 2083 सालको हजुरहरू सबैमा शुभकामना अर्पण गर्न चाहन्छु। सबैको घरमा शान्ति, सुख, समृद्धि र हर्ष आदि बढिरहोस्, सधैँ उन्नति पथमा लागिरहनुहोला र सबैको उन्नति भएको सुन्न र देख्न पाऊँ। यही 2083 सालको हजुरहरूलाई मङ्गलमय शुभकामना व्यक्त अर्पण गर्दै आज हामी 2083 सालमा के के चाडपर्वहरू चाहिँ कहिले कहिले रहेका छन् यसको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ अवश्यमेव कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। 2083 साल विशेष गरी अत्यन्त राम्रो पनि रहेको छ र यो 83 सालको हामी सबैभन्दा पहिले पञ्चाङ्ग शुद्धिको बारेमा चर्चा गर्नेछौँ। आषाढ महिनाको 32 गते बिहिबार गुरु पश्चिममा अस्त रहेको छ 12:55। यसै गरी श्रावण महिनाको 24 गते आइतबार चाहिँ गुरु पूर्वमा उदय हुनुहुन्छ। यसै गरी आश्विन महिनाको 28 गते बुधबार शुक्र पश्चिममा अस्त हुँदै हुनुहुन्छ र कार्तिक महिनाको 11 गते बुधबार शुक्र चाहिँ पूर्वमा उदय हुँदै हुनुहुन्छ। र यो 2083 साल रौद्र नाम संवत्सर रहेको छ। यो 60 संवत्सरहरूमध्ये 54 नम्बरको संवत्सर रहेको छ। यसै गरी राजा गुरु रहेका छन् भने मन्त्री मङ्गल रहेका छन्। अब अन्य पञ्चाङ्ग शुद्धिको बारे हामी पछिल्लो भिडियोमा पनि कुराकानी गर्नेछौँ। 2083 सालको वैशाख 1 गते नववर्ष आरम्भ रहेको छ। यो हजुरहरू सबैलाई ज्ञान छँदैछ। यसै गरी वैशाख 4 गते यो 2083 सालमा माता तीर्थ औँसी रहेको छ र हामी यो दिन आमाको मुख हेर्ने गर्दछौँ। वैशाख 7 गते अक्षय तृतीया रहेको छ। यसै गरी वैशाखको 18 गते बुद्ध जयन्ती, यसै गरी कुरुमा जयन्ती र किराँतहरूको उभौली पर्व पनि रहेको छ। ज्येष्ठ महिनामा हामी प्रवेश गरौँ र जेठ महिनाको 1 गतेबाट पुरुषोत्तम मास यानि कि हामी अधिक मास भन्ने गर्दछौँ र यो पुरुषोत्तम मासको प्रारम्भ हुनेछ। यसै गरी ज्येष्ठ 17 गते अधिक पूर्णिमा र ज्येष्ठ 31 गते अनि असार 1 गते समेत अधिक औँसी रहेको छ र पुरुषोत्तम मास समाप्ति हुन्छ। यसै गरी असार 15 गते मष्ट पूर्णिमा रहेको छ र श्रावण 12 गते मल्लिकार्जुन शैलेश्वरी मेला रहेको छ। श्रावण 13 गते गुरु पूर्णिमा रहेको छ। श्रावणको 26 गते घण्टाकर्ण चतुर्दशी रहेको छ। यसै गरी श्रावणको 28 गते नेवारी गुला धर्म आरम्भ रहेको छ र भाद्र 27 गते यो समाप्ति हुन्छ। र यसै गरी भदौको 12 गते ऋषि पूर्णिमा रक्षाबन्धन रहेको छ र भाद्र 19 गते श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको जन्म उत्सव यो दिन रहेको छ। र अब यसै गरी भाद्र 26 गते कुशा व्रत औँसी रहेको छ, कुशी औँसी भनेर पनि भन्छौँ हामी। र यो दिन हामी विशेष गरी बुबाको मुख हेर्ने गर्दछौँ। यो बुबाको मुख हेर्ने दिन रहेको छ भाद्र 26 गते। भाद्र 29 गते हरितालिका तीज रहेको छ भने आश्विन 2 गते गौरा पर्व रहेको छ र आश्विन 10 गतेबाट 23 गतेसम्म सोह्र श्राद्ध पर्दछ यसपालि यो 2083 सालमा। आश्विन 24 गते घटस्थापना रहेको छ र यसै गरी आश्विन 30 गते फुलपाती, कार्तिक 1 गते कालरात्रि महाअष्टमी र 3 गते महानवमी परेको छ भने कार्तिक 4 गते विजयादशमी यानि कि दसैँको टिको रहेको छ। अनि कार्तिक 8 गते कोजाग्रत व्रत र 9 गते चाहिँ पूर्णिमा रहेको छ भने यसै गरी कार्तिक 21 गते काग तिहार पर्दछ। हामी यो काग तिहारलाई धन्वन्तरी जयन्ती पनि भनेर भन्छौँ र यो दिनबाट यमपञ्चक आरम्भ हुन्छ। कार्तिक 22 गते कुकुर तिहार, लक्ष्मी पूजा, दीपमालिका।
विशेष गरी सुखराती रात्रि भनेर हामी भन्ने गर्दछौँ। यो सुखरात्रि परेको छ। नरक चतुर्दशी पनि भनेर हामी भन्ने गर्दछौँ। अनि कार्तिक 23 गते गाई तिहार यानि कि औँसी परेको छ र कार्तिक 24 गते गोरु पूजन, गोवर्धन पूजन, यसै गरी मह पूजा रहेको छ भने कार्तिक 25 गते भाइटिका रहेको छ। यसै गरी कार्तिक 29 गते यसपालि छठ पर्व रहेको छ यो 2083 सालमा। मङ्सिर 7 गते डोटी दिपायल आदिमा जाँत आदि रहेको छ। यसै गरी मङ्सिर 21 गते बाला चतुर्दशी शतबीज रोपण रहेको छ। मङ्सिर 29 गते सीता विवाह पञ्चमी यानि कि जनकपुरमा मेला लाग्दछ। मैया सीता र भगवान श्री रामको विवाह भएको दिन। यसै गरी पुस 9 गते धान्य पूर्णिमा रहेको छ र किराँत चाड उधौली पर्व पनि रहेको छ र पुस 23 गते पूर्णिमा पौषे औँसी रहेको छ र दैलेख विष्णुपादुका आदिमा श्राद्ध गर्ने दिन पनि रहेको छ र माघ 8 गते श्री स्वस्थानी व्रत आरम्भ रहेको छ यसपालि। र माघ 24 गते लोसार पर्व परेको छ, सोनाम लोसार, र माघ 28 गते बसन्त पञ्चमी यानि कि सरस्वती पूजा रहेको छ भने फागुन 8 गते स्वस्थानी व्रत समाप्ति र दैलेख पादुका जात्रा रहेको छ र फाल्गुन 23 गते शिवरात्रि परेको छ यसपालि। र फाल्गुन 24 गते नारी दिवस रहेको छ भने फाल्गुन 25 गते ग्याल्पो लोसार रहेको छ र चैत्र 7 गते पहाडी जिल्लाहरूमा होली रहेको छ, 8 गते चाहिँ तराईमा होली रहेको छ, होली पूर्णिमा रहेको छ र चैत्र 23 गते घोडे जात्रा र 84 सालको वैशाख 1 गते चाहिँ चैत्राष्टमी यानि कि चैते दसैँ परेको छ र 2 गते रामनवमी परेको छ। यसपालि रामनवमी 2084 सालमा रहेको छ, 84 सालमा यो वर्षको रामनवमी रहेको छ। र यस्ता तरिकाले हामीले 2083 सालमा कहिले कहिले कुन कुन चाडपर्वहरू परेका छन् यसको बारेमा हजुरहरूलाई जानकारी दियौँ। अब हामी के के साइत रहेका छन् यो 2083 सालमा, रुद्री कहिले जोड्दछ, यसै गरी अग्नि कहिले जोड्दछ, अनि विवाह व्रतबन्धका साइतहरू कहिले रहेका छन्, यी विभिन्न साइतहरूको भिडियो पुनः लिएर आउने नै छौँ। अर्को भिडियोमा हामी श्रवण गर्ने नै छौँ भन्दै यो चाडपर्व विशेषको भिडियोबाट हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।